सरले भन्नुभयो कालिम्पोङ र दार्जिलिङको डिभिजन, because कालिम्पोङले हामीलाई कालिम्पोङलाई स्टेप ब्रदर जस्तो ट्रिट गरेर कहिले पनि राम्रो फन्ड दिएको छैन and as a result कालिम्पोङको डेभलपमेन्ट भएको छैन, त्यो पनि भयो। एन्ड त्यसले गर्दाखेरि जब म गोर्खाल्यान्डको हिस्ट्री हेर्छु, हामी जहिले पनि डिभिजन मात्रै हुँदैछ, युनिटी चाहिँ कहीँ पनि भएन, थट्समा पनि भएन, एक्सन्समा पनि भएन। सो यो गऱ्यो भने फर्दर स्टेप अब भिजन त सरले भन्नुभयो, सरको भिजन ठुलो छ। सो यो क्वेसन यही हो सर, आउँदैछु क्वेसनमा चाहिँ।
तपाईँको क्वेसन चाहिँ
अब यो डिभिजन हामीले जस्तो हामी दार्जिलिङ
जाति एकता टुट्दैन भन्ने
सर एकपल्ट म भन्दैछु, कालिम्पोङलाई कसले पनि चिन्दैन। तपाईँ बाहिर जानुहोस्, कालिम्पोङ भनेको कहाँको जग्गा हो भन्छ त्यहाँ। अन्त दार्जिलिङ भनेको चाहिँ टीले गर्दाखेरि चाहिँ चिनिहाल्छ। म दार्जिलिङको हो भन्छु, म कालिम्पोङको भन्दिनँ। बाहिर जाँदा म चेन्नाईमा गयो भने म दार्जिलिङको हो भन्छु। सो जब हामी डिभिजन हुन्छ,
परिचय हराउँछ,
हाम्रो आइडेन्टिटी अझै हजुर।
परिचय हराउँदै जान्छ। यदि डाइभर्सन भइरह्यो होइन, यो छुट्टिँदै गयो भने हाम्रो परिचय हराउँछ। बाहिर गयो भने हामी दार्जिलिङको भन्नुपर्छ, कालिम्पोङलाई त चिन्दैन। अनि यस्तो भइरह्यो भने हाम्रो परिचय चाहिँ हराउँदैन, समग्रमा दार्जिलिङले चाहिँ रिप्रेजेन्ट गर्छ हाम्रो परिचयलाई भन्नु।
दार्जिलिङ एउटा डिस्ट्रिक्टको नेम मात्रै होइन, व्यवस्था होइन। सबभन्दा ठुलो कुरा सजिलो बुझ्नुपर्ने, दार्जिलिङ एउटा नेम अफ डिस्ट्रिक्ट हो, व्यवस्था होइन। र हिजोसम्म हामी दार्जिलिङको भनेर हाम्रो आइडेन्टिटी किन थियो भन्दाखेरि हाम्रो एउटा डिस्ट्रिक्ट थियो, त्यसलाई पहाडी डल्लै परिचय गर्थ्यो र दार्जिलिङ भनेर जहाँसुकैले हामीलाई सम्बोधन गर्छ। हामीलाई पनि जति बेलासम्म डिस्ट्रिक्ट हामी छुटेका थिएनौँ त्यति बेलासम्म हामी दार्जिलिङबाट आएको भन्दा एउटा ठुलो परिचय दिन सक्षम हुन्थ्यो। तर जबसम्म पहाडीहरूले एउटा सिङ्गो व्यवस्था लाइक गोर्खाल्यान्ड, चाहे गोर्खाल्यान्ड तराई युटीसम्म हामीले पुग्दैनौँ तबसम्म हाम्रो आइडेन्टिटी क्राइसिस छ, यो स्पष्ट हो। त्यही कारणले आइडेन्टिटी क्राइसिसको लागि हाम्रो लडाइँहरू भइरहन्छ, भएको पनि हो। त्यही कारणले जिटिएको व्यवस्था पनि देखायो। अहिलेसम्म जिटिए बनेर पनि तिमीहरू कहाँबाट आएको भन्दाखेरि जिटिएबाट आएको भनेन। सिम्पल कुरा चाहिँ जिटिएबाट आएको भनेर भनेन, किनभने यो एउटा दार्जिलिङ मात्रै परिचय गरिरहेको र अब त हामी सेपरेट डिस्ट्रिक्ट भइसक्यो। हाम्रो कालिम्पोङको पहिचान बनाउनुपर्छ। कसरी? हामीलाई यत्रो वर्षसम्म फिल्म भन्ने बित्तिकै बलिउडसँग मात्रै हामी परिचित थियो। बलिउडले आइटिभीले यस्तो गरेर थिचेको थियो। इन्डियामा अरू भाषाहरूमा बनेको फिल्मले हाम्रो मन मस्तिष्कमा छुँदैन थियो। तर फिलहाल सायद बलिउडलाई अब एक दुई वर्ष बादमा सायद साउथ इन्डियन फिल्महरूले छोपिदिन्छ, उनीहरूको जुन आइडेन्टिटी इस्टाब्लिस गर्नु छ त्यो छोपिदिन्छ। Now it's our time. कालिम्पोङलाई जसलाई भारतमा होस् चाहे बङ्गालमा होस् अलग पारेर सुनाउनु, चिनाउनु तिमीहरू जस्तो यङ जेनेरेसनको, हामी जस्तो लिडर्सको जिम्मेदार हो। जसरी भए पनि कालिम्पोङलाई, जसरी दार्जिलिङलाई हामीले चिनाउनु सकेको छ, कालिम्पोङ एउटा सेपरेट डिस्ट्रिक्ट हो जहाँ पनि गोर्खा बस्छ, तर यो पोटेन्सियालिटी राख्छ, यो के अरे उनीहरूले यो स्टेटस राख्छ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। अनि यसले गोर्खाहरूलाई विभाजन गर्छ भन्ने कुरा छैन, किनकि हाम्रो क्राइसिस दार्जिलिङको नेमले मेट्दैन। It is the name of district only. यो त डिस्ट्रिक्टको नाम मात्र हो, गोर्खाहरूको पहिचान बनाउँदैन। जबसम्म हामी गोर्खाल्यान्डबाट आएको भन्दैनौँ, जबसम्म हाम्रो युटी अफ गोर्खा भनेर भन्दैनौँ, तबसम्म सायद हाम्रो नेसनल रूपमा नयाँ आइडेन्टिटी इस्टाब्लिस हुन सक्ने छैन। यो कारणले गर्दा अब कालिम्पोङले यति भन्नु सक्नुपर्छ कि हामी कालिम्पोङबाट आएको, हामी कालिम्पोङवासी हौँ। किनभने कालिम्पोङ now already separate state छ। त्यो स्टेट एउटा सेपरेट एउटा डिस्ट्रिक्ट भएको कारणले गर्दा त्यो महत्त्व राख्छ। हामीले काम गरेर चाहिँ देखाउनुपर्छ। यो कुरा चाहिँ म यसरी भन्छु। Thank you.
धन्यवाद भाइले, एकदमै राम्रो क्वेसन गर्नुभयो, यहाँलाई धन्यवाद। नेक्स्ट क्वेसन, नाम र जग्गा चाहिँ भन्नुहोस्।
Hello. Hello, sir. Good afternoon and respected family, sir. My name is Prashant Thapa. Thank you for the information you provided to us. It was an eye-opener for the youth of Kalimpong. My question is, I would like to ask one question. The issue which you raised, will that not harm the peace and harmony which we have with the people of Darjeeling? And moreover, as you said earlier, the political parties have already labeled you As a person who is trying to divide hills, right? What would you like to address to the people of Darjeeling?
Excuse me, तपाईँको क्वेसन त्यहाँनिर गर्दाखेरि बुझेन, अलिकति अगाडि आएर गर्नुहोस्।
अगाडि आइदिनुहोस्।
त्यहाँबाट गर्नुहोस्, त्यहाँ अगाडि आउँदा हुन्छ।
My question is, sir, the issue which you raised, will that not harm the peace and harmony which we have with the people of Darjeeling? Okay? And moreover, as you said earlier, the people and the political parties had already labeled you as a person who is trying to divide hills, right? So, what would you like to address the people of Darjeeling as well? अब हाम्रो कालेबुङमा मानिसहरूलाई तपाईँले एड्रेस गर्नुभयो रिगार्डिङ अब हामी ब्याकवर्ड भइरहेको छ भनेर। So what would you like to address the people of Darjeeling?
Okay, जुन इस्यु छ, यो इस्युले गर्दाखेरि चाहिँ पिस एन्ड हार्मोनी जुन इस्यु छ, त्यो इस्युले गर्दा चाहिँ दार्जिलिङ र कालिम्पोङको मान्छेहरूको जुन चाहिँ एउटा रिलेसन छ, त्यसलाई रिलेसन पिस एन्ड हार्मोनीलाई बिगार्ने काम गर्दैन। तपाईँले कालिम्पोङलाई चाहिँ, कालिम्पोङको जनतालाई चाहिँ सम्बोधन गर्नुभयो, पब्लिक डोमेनमा ल्याउनु भयो। दार्जिलिङको जनतालाई चाहिँ एज अ लिडर भएर चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण रूपमा मैले यही भन्दैछु। अनि लास्टमा जबदेखि मैले जिल्ला परिषदको मुद्दालाई उठाएको छु, मैले सुरुमादेखि नै मैले आफ्नो स्पिच सबै स्पष्ट र क्लियर गरिदिएको छु। त्यो के हो भन्ने कुरा पिपिएस यहाँ प्रश्न आउँछ एउटा पिपिएसको, जो सायद बिजेपीहरूको सब्जेक्टभित्र पर्छ। उहाँहरूले सम्पूर्ण गोर्खाहरूलाई हुने गरी पहाडको निम्ति राजनीतिक स्थायी समाधान गरिदिनुपर्छ भनेर उहाँले जो आफ्नो वचनबद्धतामा छ, जबसम्म उहाँले यो पुरा गर्दैन यो क्राइसिस चाहिँ रहन्छ, यो क्राइसिस रहन्छ। किनभने यो व्यवस्था भन्ने कुरा त जस्तो अब सिक्किम चारवटा डिस्ट्रिक्ट होला, फेरि अहिलेसम्म चारवटा डिस्ट्रिक्ट छ। चारवटा डिस्ट्रिक्टमा चारवटा जिल्ला परिषद छ भने सिक्किम उक्रेर त्यहाँ पनि गोर्खाहरूको आधिपत्य छ, सञ्चालित गभर्मेन्ट छ त्यहाँ, र चारवटा डिस्ट्रिक्टको सेपरेट सेपरेट जिल्ला परिषद हुन्छ। अनि जिल्ला परिषद भन्ने कुरा चाहिँ भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तिम्रो युटीको फर्ममा या त स्टेटको फर्ममा दिँदाखेरि यो दुईटा व्यवस्था त जीवितै बस्छ नि त, त्यो माथि घोडा चढ्ने, यसलाई अल्लो मार्ने, योभन्दा विगत एउटा व्यवस्था प्रदान गरेपछि चाहिँ हामी त्यो माथि हाम्रो आइडेन्टिटीसम्म पूर्ण रूपले स्थापित हुन्छ। त्यही कारणले हामीले उनीहरूलाई दिनु अगाडि यस्तो गल्ती नहोस्, डिटिएसीलाई नै जिटिएलाई फेरि एउटा नयाँ रङ लगाएर नदियोस्, योभन्दा पहिला यस्तो धरातल बनाइदिउँ, दुईटा व्यवस्था स्थापित गरेर त्यो माथि त्यसलाई जीवित राखेर कालिम्पोङको जिल्ला परिषद पनि उहाँको के के जिटिए पनि जीवित राखेर इमिडिएट दिनु आँटेको सेन्ट्रलले दिने आँटेको व्यवस्था चाहिँ यो माथि घोडा चढ्ने व्यवस्था दियो भने त्यो आइडेन्टिटी क्राइसिस र गोर्खाहरूले अलग अलग छुट्टिएर बस्नुपर्छ भन्ने एउटा शङ्का उपशङ्का पनि मेटेर जान्छ। म यही भन्न चाहन्छु।
एकदमै राम्रो क्वेसन। अर्को क्वेसन तल।
हेलो, माइकको कमजोरी हो वा हलको, पछाडि त्यस्तो राम्रो सुनिएको छैन। अघिदेखि बुझ्न निकै कोसिस गर्नु पर्यो। सर्वप्रथम त मुद्दा एकदम जायज र न्यायसम्मत छ, खुसी लाग्यो। संवैधानिक सुरक्षा र व्यवस्थाभित्र हाल्ने कुरालाई स्वागत छ। तर दुईवटा कुरालाई एक ठाउँ मिसाएर एउटा प्रश्न बनाएर भन्नु होला। एउटा चाहिँ हो, यो जिल्ला परिषद माग्दाखेरि हाम्रो संविधानमा पश्चिम बङ्गालको दार्जिलिङ हिल्स जिटिएससीमा पञ्चायत हुँदैन भन्ने कुरा संविधानमा उल्लेख छ। यसले हामीलाई कहीँ न कहीँ गएर प्रभाव पार्छ। यो प्रभावलाई ओभरकम गर्नको निम्ति हामीले के कस्तो रणनीति बनाउनु पर्छ? माथिल्लो स्तरमा त एमएलएहरूले, हाम्रा नेताहरूले गर्लान्, तर हामीले तल्लो स्तरमा के कस्तो रणनीति तयारी गर्नुपर्छ, यो एउटा सोच्ने र बुझ्नुपर्ने कुरा हो। दोस्रो कुरो, जिटिएलाई संवैधानिक सुरक्षा र दायराभित्र हाल्नको निम्ति जिल्ला परिषद एउटा राम्रो गरेको पनि हो। यसको निम्ति जिटिएलाई संवैधानिक सुरक्षामा राखेर दायराभित्र हालेर जिल्ला परिषद दार्जिलिङ र कालिम्पोङलाई एकै ठाउँमा ल्याउनको निम्ति ल्याउन सकिनुपर्छ। अनि यसको निम्ति के कस्तो रणनीतिहरू तयारी गर्नुपर्छ हामीले अनि अघिल्लो पुस्ताका नेताहरूले यो कुरामा पनि यो डिस्कस गर्नु आवश्यकता छ। यसलाई बुझ्नु जरुरी छ।
Thank you sir. उहाँको पहिलो प्रश्न चाहिँ के हो?
त्रिस्तरीय पञ्चायत चुनाव गराउनको लागि जुन चाहिँ संवैधानिक अडचन छ, डिजेएचसीको एक्टमा जुन चाहिँ एक्ट बन्यो, त्यसमा चाहिँ पञ्चायती व्यवस्था लागू गर्दा 73rd Amendment Act of 1992मा जुन चाहिँ अडचन भएर डिजेएचसी बसेको छ, त्यसलाई चाहिँ कसरी क्लेरिफाई गरेर चाहिँ समय के अरे पञ्चायती व्यवस्थालाई पुनर्बहाली गर्न सक्छ भन्ने हो। Next question.
यो बारेमा हिजो अस्ति मात्रै कालिम्पोङको इन्टेलेक्चुअल सर्कलले एउटा ड्राफ्ट तयार गरेको छ। भरे भोलि यो सार्वजनिक हुन्छ। त्यहाँ कन्स्टिट्युसनल विदहरूले स्पष्ट गरिदिएको छ कि पञ्चायत सिस्टम दार्जिलिङमा दुई स्तरीय र कालिम्पोङमा त्रिस्तरीय पञ्चायत सिस्टमलाई लागू गरिँदा एक स्टेटले मात्रै केही हदसम्म सानो चेन्जेस ल्याउनुपर्छ, तर संवैधानिक नै जुन 1992 सालमा संशोधनमा ल्याएको थियो, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरालाई, अडानलाई स्पष्ट रूपमा पर्दैन भनेर लेखेको छ। त्यसमा कानुन र ऐनका आधारहरूलाई पनि राखिदिएको छ। त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ अनि त्यहाँबाट स्पष्ट हुन्छ। तर प्र्याक्टिकल विचारधारा म तपाईँहरूसँग राख्छु। प्रथममा दार्जिलिङमा हामी त्यो एक्टले बाँधिँदैन भन्ने हाम्रो एउटा लजिक तर्क के छ भन्दाखेरि, हामी जति बेलासम्म दार्जिलिङ हिल काउन्सिल होस्, जिटिए होस्, कालिम्पोङ सब डिभिजन हुँदा मात्रै दार्जिलिङ एउटा एडमिनिस्ट्रेटिभ पार्ट भएर एज सब डिभिजन रहेको थियो। तर फिलहाल यो कालिम्पोङलाई जिटिए हुँदाहुँदै जिटिए भित्रैबाट अलग छुट्याएर सब डिभिजनलाई डिस्ट्रिक्ट पञ्चायत बनाइसकेपछि, अर्थात् डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेपरेट गरिसकेपछि र धेरै कुरा, अब यहाँ अलिकति हामीले खुब ध्यान दिएर बुझ्नुपर्ने कुरा, जब जुन बेला डिटिएसी प्रदान गरिँदै थियो 1988मा, 1988मा डिटिएसी प्रदान गर्दा चारवटा महकुमाहरू मिलेर एउटा भएको डिस्ट्रिक्टलाई तीनवटा मात्रै महकुमा लिएर डिटिएसीको फर्मेसन गर्यो। अर्थात् सिलगढी महकुमालाई अलग्गै छुट्याएर महकुमा परिषद निर्माण गरिएको छ। बुझ्नुहोस् है, महकुमा परिषद गठन गरेको छ। त्यसो हो भने कालिम्पोङ, माफ गर्नु, डिटिएसीलाई दिने भागबाट अलग्गै छुट्याएर उनीहरूले एउटा अलग्गै छुट्टै व्यवस्था गठन गर्न सक्छ, महकुमा परिषद गठन गर्न सक्दा। आज हेर्नुहोस्, त्यो महकुमा परिषद इलिगल जस्तो देख्दा देख्दा लिगल छ। दिल्लीबाट सिधा सिधी पैसा आउँछ, जे पनि पैसा आउँछ, ग्रामीण स्तरमा आउने सिधा सिधी उनीहरूको महकुमा परिषदमा आउँछ र त्यहाँ प्रयोग हुन्छ उनीहरूको पैसा। र कालिम्पोङ त्यति बेलासम्म डिटिएसी र जिटिएको पार्ट जति बेलासम्म 2017 अगाडि हामी एउटा सब डिभिजन भइसक्थ्यो दार्जिलिङमा थियो। त्यसो भए हामी अलग अलग डिस्ट्रिक्ट सेटअप भइसकेपछि यहाँ सिम्पल कुरा छ नि, किनभने पञ्चायत व्यवस्थाको एउटा सबैभन्दा ठुलो आधार हो डिस्ट्रिक्ट बनिनु। डिस्ट्रिक्ट बनिँदाखेरि जिटिएको एक्टले छोएन, जिटिएलाई सोधेन पनि म बनाउँदैछु, तिमीहरूको केही एतराज छ भने छैन भने बनाउँछु ल भनेर जिटिएलाई सोधेर पनि चुपचापसँग स्टेटले आफ्नो पोलिटिकल will पावरमा लियो अनि स्वतः बनाइदियो, डिस्ट्रिक्ट भयो। सिम्पल कुरा, तपाईँहरूले घर बनाउनु आँट्दाखेरि, यो कुरा मैले धेरैपट्टि दोहोऱ्याएको छु, घर बनाउनु आँट्दाखेरि छाना लगाउने बेलामा कसैको पर्मिसन लिनुहुन्न। तपाईँले पहिला सुरु यसको फाउन्डेसन खन्ने बेलामा पर्मिसन लिनुहुन्छ। म्युनिसिपालिटीको धेरै थाहा छ। फाउन्डेसन गर्नु अगाडि नै तपाईँले प्लान, इस्टिमेट र स्याङ्सन प्लान लिइसकेपछि मात्रै घरको सुरुवात गर्नुहुन्छ, न कि घरको च्यादर लाउने बेलामा, छाना लाउने बेलामा पर्मिसन लिनुहुन्छ। भनेपछि एउटा पञ्चायती सिस्टमको एउटा आधार हिजो शिलान्यास हिजो 2017 नै तयार गरिदिएको एउटा डिस्ट्रिक्ट बनाइसकेको माथि यो स्केलेटनमाथि एउटा छाना उडाउनु त्यति कठिन छ भन्ने कुरा हाम्रो तर्कमा कतै पर्दैन। अनि त्यसलाई तपाईँले त्यो चिठी सार्वजनिक गरिसकेपछि बुझ्नुहुन्छ। एक वाइज त्यहाँ सम्झाएको छ। एउटा लजिक कुराहरू मात्रै बताइदिएको छु मैले, किनभने मैले तर्क राख्दाखेरि स्पष्ट भनेको छु सिएमलाई कि तपाईँहरूले डिस्ट्रिक्ट बनाउँदाखेरि, कालिम्पोङको भूभागलाई डिस्ट्रिक्ट बनाउँदाखेरि जिटिएको कुनै पनि एक्टले छोएन, न पछि डिस्ट्रिक्ट बनाउन सक्छ सक्दैन भनेर लेखेको थिएन, जिल्ला परिषद हुन्छ हुँदैन भनेर लेखेको पनि छैन, कालिम्पोङ अलग्गै। त्यो कारणले जसरी डिस्ट्रिक्ट बनाउन सक्नुभयो, यो स्केलेटनमाथि अब छाला उडाइदिनु, बनाइसकेको कार्पेटिङमाथि, रफ बाटोमाथि कार्पेटिङ लगाइदिँदाखेरि एनओसीको जरुरत हुँदैन भन्ने हाम्रो तर्क हो। त्यो कारणले त्यसरी नै एक्ट वाइज हाम्रो कन्स्टिट्युसनविद डाक्टर कार्तिक ढकालहरूले सबैले त्यो कुराहरू राखिसकेको छ। तपाईँहरूको यो पत्र जब सार्वजनिक हुन्छ, बेलामा त्यति बेला तपाईँहरूले त्यहाँबाट त्यसो हेर्नु सक्नुहुन्छ। अर्को के छ? अब जिटिएलाई यो दुईटा व्यवस्थामाथि अघि फर्स्टमा आएको क्वेसन थियो, योभन्दा अगाडि भाइले यो जिटिएलाई ठुलो बनाउनु हो भने अहिलेसम्म त्यो मोडलमा कुनै व्यवस्था भारतवर्षमा इन्ट्रोड्युस भएको छैन। के हो छ भने युटी दुई प्रकारको युटी, एउटा लेजिस्लेटिभ एसेम्ब्ली भएको जो दिल्लीमा सञ्चालित छ, अनि धेरैवटा लक्षद्वीप, अन्डमान निकोबार आइल्यान्डहरू यस्तो होला जहाँ चाहिँ त्यस्तो युटीहरू छ, जो युटीहरूमा चाहिँ फेरि लेजिस्लेसन छैन, त्यो प्रकारको सिस्टममा मात्रै त्यो छ र कि त स्टेट हो। यो तिनवटा भन्दा यो दुईटा व्यवस्थामाथि घोडा चढ्नेहरूको कुनै प्रकारको व्यवस्थाको सेटअप इन्डियामा अहिलेसम्म इन्ट्रोड्युस गरेको छैन। त्यो कारणले अब दिने बीजेपीले दिन्छु भन्दै गरेको व्यवस्था यो तिनवटामा एउटा हुनसक्छ, योभन्दा अरू दियो भने झालमुरी व्यवस्था हो, हामीले झुक्काएको हुन्छ। फेरि पनि त्यो व्यवस्थाले हाम्रो आकाङ्क्षा, हाम्रो नेसनल आइडेन्टिटीलाई कुरा गर्छ भन्ने कुरा कतै पनि छैन।
अन्य कोही पनि हुनुहुन्छ भने तपाईँले आफ्नो परिचयसँग फेरि प्रश्न राखिदिन अनुरोध गर्छु।
नमस्कार, म रोहित नेपाली। जिटिए पनि एउटा व्यवस्था, जिल्ला परिषद पनि एउटा व्यवस्था है। तर जिटिएभित्र हामी एउटा समष्टिभित्र, जिटिए चलाउँदा समष्टिभित्र हामी युवावर्ग भिक्टिम भएर बसिरहनु परिरहेछ। तर जिल्ला परिषद भएपछि युवावर्गलाई भिक्टिम हुनु दिँदिनँ भनेर एमएलए महोदयले कसरी कमिटमेन्ट गर्नुहुन्छ? Thank you.
Hello, यो सजिलो क्वेसन हो। अहिले भिक्टिमाइजेसन जसरी पावरको सेन्ट्रलाइज यहीँ छ कुरा। पावरको एउटा सभासद बनिसकेपछि तिम्रो न त ग्राम पञ्चायत प्रधान छ, न त पञ्चायत समितिको सदस्य छ, न त उपप्रधान छ, न त तिम्रो सदस्य छ, पञ्चायतको सदस्य। त्यही कारणले युथहरू कसरी डिप्राइभ हुँदैछ भन्दाखेरि एउटा पार्टीको लिडरले भोट जितिसकेपछि उसको पार्टीको इर्द गिर्द हिँडेर चाहिँ बेनिफिट पाउँछ, उसको एरियामा प्रधान पनि छैन, उपप्रधान पनि छैन, सदस्य पनि छैन। त्यही कारणले वाक्यमा भन्नुपर्दा युथहरू डिप्राइभ भइबसेको कारण किन? सिम्पल, एउटा धेरैवटा यहाँ एक दुईजना यस्तो भाइहरू होला जसले चाहिँ डे वानदेखि जबदेखि एमजिएनआरजिएस आयो त्यति बेलादेखि सुपरभाइजर गरेको हुनुपर्छ यहाँ। अनि त्यति बेलादेखि सफाइ गर्दै गर्ने पनि कोही कोही छ होला यहाँ, त्योभित्र मेरो पनि म पनि एउटा हो, सिधा भन्नुपर्छ, म पनि एउटा हो। अब यो पोलिसीले दिएको कुरा हो नि त, त्यसै गर्दा हुने भयो। तर यो पञ्चायत व्यवस्थाले के स्पष्ट गर्छ भने एमजिएनआरजिएस भोलिको दिनमा फुल्ली ग्राम पञ्चायत प्रधानको सब्जेक्ट भएर जान्छ। अनि त्यो अधिकार तिमीलाई सभासदले र जिटीको चेयरम्यानले रोक्दैन। तिम्रो नजिकको तिम्रो साथीलाई सदस्य बनाएर तिम्रो हकको लागि पुलिस ल्याउने पञ्चायतमा अर्को सभासदले ऊ पर कुन कहाँको अङ्कलले तिमीलाई हस्तक्षेप गर्न सक्दैन। त्यो कारणले गर्दा डिसेन्ट्रलाइजेसन हुनुपर्छ भनेको। हेलो हेलो, तिमीहरू जस्तो युथहरू डिप्राइभ हुनु हुँदैन, डिप्राइभ नहोस्। किनभने यस्तो छ, एउटा मान्छेले एउटा युथहरूले यहाँ लास्ट दुईटा भाइहरू छ, म नाम लिँदिनँ, हाँस्छ उनीहरूको 50-60 जना जब कार्ड पक्रेर बसेको छ, बसेको छ। त्यो जब कार्ड फर्काउँदैन पनि, अन्त उही सुपरभाइजर हो अब, उही सुपरभाइजर हो अब। अन्त पावर त सेन्ट्रलाइज जसरी सब्जेक्ट जिटिएको व्यवस्था छ सेन्ट्रलाइज पोलिसीमा, त्यसरी नै त्यहाँ सेन्ट्रलाइज भएर उसले 50-55वटा जब कार्ड हातमा पक्रेको छ। अनि उसले डे वानदेखि सुपरभाइजर गरेको गरेकै गरेको गरेकै छ। उसले नोकरी पाएको कि सुपरभाइजर गरेको कसैलाई थाहा छैन। तर भोलिको दिनमा पञ्चायत व्यवस्था लागू भएपछि तपाईँहरूको सिस्टमेटिक रूपमा संसद सभाहरू बस्छ, एनुअल एक्सन प्लानको निम्ति तपाईँहरूले कुन झोडा बनाउने, कुन नाला बनाउने, कसको रोड बनाउने, कसको सुपर बनाउने, त्यो संसद सभाले तपाईँहरूको सदस्यसँग बसेर फैसला गर्ने हो। अनि त्यहाँबाट सुपारी भए यो फाइनेन्सियल इयरमा कसलाई दिने हो नदिने हो त्यो संसद सभाले तय गर्ने हो। त्यो कारणले गर्दा मैले निर्णय गर्ने कुरा यो व्यवस्था नै यस्तो व्यवस्था स्थापना गर्नुपर्छ जसले तिमीहरूले डिप्राइभ महसुस गर्दैको कुराबाट सधैँलाई मुक्त गरिदिन्छ। यही पञ्चायत व्यवस्थाको एउटा मेन उद्देश्य।
व्यवस्थाले पावरलाई डिसेन्ट्रलाइज गर्छ। पावरलाई डिसेन्ट्रलाइज गरेपछि तपाईँलाई मन परेको मान्छेलाई 5 वर्षपछि फ्याँक्न सक्नुहुन्छ, फेरि तपाईँले रोजेको मान्छेलाई ल्याउनुहुन्छ र तपाईँहरू जस्तो डिप्राइभ भएकोले न्याय पाउन सक्नुहुन्छ। Thank you.
अरू कोही पनि हुनुहुन्छ भने फेरि पनि तपाईँले प्रश्न राख्न सक्नुहुनेछ आफ्नो परिचय साथ।
हेलो, सबैजनालाई गुड आफ्टरनुन। अनि म सिलुनाबाट अजय थापा। अनि मेरो प्रश्न विधायक सरलाई छ। विगतको दिनमा मुख्यमन्त्रीज्यू आफैले पिपिएस दिन्छु भनेर भन्नुभएको छ। अनि पहाडको सबै पार्टीहरू मिलेर यसको कस्तो प्रकारले चाहिँ पिपिएस मोडललाई तयार गर्नु भनेको छ। तर हाम्रो विधायक सरज्यूले तर आज पिपिएसको मोडललाई सुरु नगरेर त्यसको प्रक्रियालाई सुरुवात नगर्नु भएर तर जिल्ला परिषदलाई किन इम्पोर्टेन्स दिइरहनु भएको छ, किन जोड दिइरहनु भएको छ? यो क्वेसन हो मेरो, वाइ जिल्ला परिषद?
हेलो, यो मिसकन्सेप्सन नहुनु। मैले धेरैले पत्रकारहरूले नै प्रश्न गर्दा भनेछ, स्टेटले दिने व्यवस्थालाई पिपिएस भनेर चाहिँ मूर्ख हो। दिन्छु भनेर दियो, ठिकै छ, तर लिन्छु भनेर स्टेटले दिने व्यवस्थालाई चाहिँ पिपिएस भनेर थाप्दैछ भने त्यो पिपिएस हुँदै होइन। सेन्ट्रलले दिनु आँटेको माथि त डाउट छ। सेन्ट्रलले दिने भनेको पिपिएस व्यवस्था भनेको चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्टसँग दिने व्यवस्था हुन्छ। त्यही कारणले त्यो ठुलो हुनुपर्ने भन्ने हाम्रो अनुमान गरायो। तर स्टेटले दिने व्यवस्था भनेको पर्मानेन्ट हुन सक्दैन र यो चाहिँ भुल भ्रान्तिमा पर्नु हुँदैन, वेस्ट अफ टाइम हो। त्योपट्टि जानु हुँदैन, त्योपट्टि मनन गर्नु हुँदैन। हिजो अस्ति जिसिएले त्यो माथि शिविर पनि राखेको थियो, तर्क वितर्क हुँदै गरेको सुनेको थिएँ। स्टेटले दिने व्यवस्था भनेको चाहिँ हामी स्टेटले दिएको व्यवस्था लेजिस्लेटिभ एसेम्ब्लीबाट पारित भएको व्यवस्था चाहिँ पहाडको हितमा पर्मानेन्ट पोलिटिकल सोल्युसन भएर रहन्छ भन्ने कुरामा कतै पनि तपाईँहरू निश्चित नहुनुहोस्, गलत हो, गलत फेमी हो। तर उहाँले दिनु चाह्यो भने पनि धेरै कुरा तपाईँहरूले पनि अवगत गराउँछु। उहाँले चाह्यो अरे ल स्टेटै लैजा भनेर, चाह्यो अरे युटी नै लैजा भनेर सिफारिस गरेर दिल्लीलाई पठायो भने पनि 11 जात गोष्ठी आजभन्दा कति वर्ष अगाडि नै यहाँबाट दिल्ली पठाएको 11 जात गोष्ठीलाई चाहिँ कन्स्टिट्युसनको धारा चेन्ज गरेर दिन्छ भने यो गोर्खाको 11 जात गोष्ठीलाई चाहिँ दिनु सक्छ भनेर उनीहरूले एनओसी प्रदान गरिसक्दा पनि एज अफ now सेन्ट्रलले त्यो चाहेन। त्यसरी नै सिक्स सेड्युलको मुद्दा हो, जो कम्युनिस्ट शासनमा सिक्स सेड्युल मुद्दा पारित गरेर दिल्ली पठाइसकेपछि त्यो थाँतीमा रह्यो र त्यो इन्ट्रोड्युस हुन सकेन पहाडमा भने त्यो सिचुएसनलाई हेरिसक्दा कन्स्टिट्युसनल एमेन्डमेन्ट गरेर निकै बहुउद्देश्य पहाडको हितमा भयङ्कर दरिलै चिज दिन्छ भने पनि केन्द्रले आजको परिस्थितिमा जुन स्टेट र केन्द्रको सम्बन्ध छ त्यो परिस्थितिमा त्यो फर्मुला काम लाग्छ भन्ने कतै सम्भावना देखिँदैन। त्यो कारणले किन हामी टाइमलाई वेस्ट गर्ने, टाइमलाई इन्भेस्ट गर्नुपर्छ। फिलहाललाई के फाइदा छ त्यो उठाउँदै गरौँ। खाने रहर त मङ्सिरको धानकै हो नि चामल, तर असिनाले पनि उस्तै कुटेको देखेपछि धानको आशा नगरेर फुलबाट खाँदै गरौँ भने जस्तो हो। सिधा कुरा कच्चा सच्चा यसलाई लिएर चल्दै गरौँ। देशकाल परिस्थिति मैले बार बार भनेको छु, यो परिस्थिति देशकाल परिस्थितिको हाम्रो हितमा छैन, किनभने केन्द्रले गोर्खाको हितमा अहिलेसम्म सिङ्गो एउटा केन्द्रीय विद्यालय बनाइदिएन, पछि केन्द्रीय युनिभर्सिटी बनाइ नदिएको केन्द्रले हाम्रो भाग्यको विधान गरिदिन्छ, भाग्य बनाइदिन्छ भन्ने कुरामा आशा गरिराख्नु कुरा चाहिँ गोरुको टाङ्गीमा पसेर 10 लिटर दुध बेच्छु भनेको जस्तै हो। त्यो आशा नगर्नु त्यतापट्टि भनेको। त्यो कारणले हामी फिलहाललाई कमसेकम त्यो रफ्तारमा पनि जो रफ्तारमा जे सम्भावना छ एचिभ गर्दैछौँ, किनभने यही आधारहरूले, यही व्यवस्थाका आधारहरूले भोलि पिपिएस बनिने सम्भावनाहरू स्पष्ट हुन्छ। Thank you.
Next question. Next question.
नमस्कार, म रवि राई, 41 समष्टि। विशेष यो जिल्ला परिषद गठन भए पश्चात पञ्चायत बाइफर्केसनको कतिको सम्भावना र कस्तो सम्भावना छ? यदि हाम्रो यो जिल्ला त्रिस्तरीय पञ्चायत जिल्ला कालिम्पोङ हुनु अगाडि नै सरकारले जिटी चुनाव गराए यो जिल्ला परिषदको लागि कतिको बाधा
पञ्चायत सिम्पल कुरा देख्छौँ, यदि कालिम्पोङको जिल्ला परिषद लागू भएपछि सबभन्दा पहिला सब डिभिजनको बाइफर्केसन हुन्छ भन्ने म ज्यादा सोच्छु। त्रिस्तरीय पञ्चायतले के छ भन्दाखेरि एउटा सबैभन्दा एपेक्स बडी चाहिँ हो जिल्ला परिषद हुन्छ र पञ्चायत समिति पनि आजको परिस्थितिमा चाहिँ कालिम्पोङमा भनौँ एउटै मात्र देख्छ, एउटा एसडिओ अर्थात् एउटा सब डिभिजन मात्रै छ, एउटा डिस्ट्रिक्टभित्र सिङ्गल सब डिभिजन रहेको कारणले गर्दा सिङ्गल पञ्चायत समितिमा रहन्छ कि भन्ने जस्तो देखा परिराखेको छ। यो कारणले गर्दा इमिडिएट यसलाई दुईटा या तिनवटा सब डिभिजन बाइफर्केसन नगरिकन पञ्चायत समिति र जिल्ला परिषद जुझ्ने परिस्थिति देखा पर्छ। त्यो कारणले इमिडिएट चाहिँ जिल्ला परिषदको घोषणा यदि कालिम्पोङको पक्षमा भइसक्दाखेरि सँगसँगै सब डिभिजन बाइफर्केसनलाई इम्पोर्टेन्स राख्छ। त्यसको बादमा ग्राम पञ्चायतको बाइफर्केसन त त्यसको बादमा त्यो प्रक्रिया सजिलोसँग हुँदै जाने हो। अघि प्रणयले भन्दै थियो कि 10 वर्ष मात्र ग्राम पञ्चायत सिङ्गल टायर पञ्चायत इन्ट्रोड्युस भएको थियो डिजेसीको टाइममा घिसिङले शासन गर्दाखेरि। त्यति बेला पनि मलाई थाहा भएको लिङ्से लिङ्सेका छुट्टिएको थियो, सानो ग्राम पञ्चायत थियो। त्यो हिसाबले सजिलो अन्य अन्य ग्राम पञ्चायतहरू पनि छुटेर त्यति बेला त धेरै ग्राम पञ्चायत बसेको थियो, जनसङ्ख्या बढेको छ, संसदहरू बढ्नु सक्छ, त्यो कारणले गर्दाखेरि यो सजिलोसँग हुनै सक्छ। जिटिए इलेक्सन हाम्रो सम्मुखमा छ। यो एउटा तर्क वितर्कका कुरा। अनि हामीले अहिले मैले भन्दैछु यो जिल्ला परिषद चाहिँ एडुकेट गरौँ, पहिला युथहरूमा जोडौँ, अहिलेको पक्षको मानिसहरूले यसलाई कसरी लिन्छ पहिला एडुकेट गरिहाल्नु, यसलाई बुझ्नु दियो मान्छेलाई भन्ने हो, त्यो प्रक्रियामा छ। र यसमा मोटामोटी पब्लिक ठिक भइसकेपछि जिटिएलाई जिटिएसलाई माफ गर्नुहोस्, त्रिस्तरीय पञ्चायतलाई अर्थात् जिल्ला परिषद तब लागू गर्नु चाहिँ उत्तम हो भन्ने छ। र धेरैपल्ट अलिकति स्टेटको डिप्लोमेटहरूसँग बस्दाखेरि आजको परिस्थितिमा दुई स्तरीय पञ्चायत चाहिँ हामी इमिडिएट गरिदिन्छ, त्रिस्तरीयको लागि चाहिँ हामी अलिकति कन्स्टिट्युसन एक्सपर्टहरूको राय लिनु जरुरी देखिन्छ भन्ने खालको कुरा चाहिँ स्टेटले मलाई दिएको आश्वासन चाहिँ त्यस्तो खालको छ। तर उनीहरूको एज अफ now चाहिँ दुई स्तरीय पञ्चायत समितिसम्म चाहिँ इमिडिएट बनाउनै पर्छ, पञ्चायत लागू गराउँछ, हामी तिमीहरू रेडी बस्छ भनेको आश्वासन दिएकै छ। र रह्यो जिटिएले पञ्चायतलाई बाधा दिन्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो will power घट्यो, हामी जिल्ला परिषद यो के भन्छ जिटिए पाएपछि चाहिँ सानो सानो झोडा नालामा हामी घुम्यौँ भने चाहिँ त्यति बेला जिटिएको इलेक्सनले हाम्रो जिल्ला परिषदको डिमान्डलाई घातकको काम गर्न सक्छ। त्यो कारण म तपाईँलाई भन्छु यो जिटिए इलेक्सन होस् नहोस् तर हाम्रो यो मुद्दा जीवित राख्नुपर्छ अनि यो मुद्दाले मात्रै हामीलाई समस्या, सानो समस्यादेखि निराकरण गर्छ भन्ने कुरामा हामी प्रेरित छौँ। तपाईँहरूलाई पनि त्यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
Next question.
सबैलाई नमस्कार। म सुखराज राई, रम्फूबाट 39 नम्बर समष्टि हो। र मेरो प्रश्न हाम्रो दाजुलाई के छ भन्दाखेरि, आज पहाडले दार्जिलिङले पनि कालिम्पोङले पनि पञ्चायत चुनाव होस् भन्छ है। कति वर्ष अगाडि हामीले सुन्यौँ, 21 वर्ष भयो पञ्चायत चुनाव नभएको। त्यसले गर्दाखेरि मेरो क्वेसन के छ भन्दाखेरि, अब सबैले चाहिरहेको बेला हजुरले खालि कालिम्पोङ जिल्ला परिषद कालिम्पोङको लागि मात्रै तपाईँले वकालती गरिरहनु भएको छ। तर यस्तो भान भइरहेको छ कतिजना जनताहरूलाई कि अब कालिम्पोङलाई चाहिँ दार्जिलिङदेखि छुट्याएको जस्तो भइरहेको छ। र अर्को चाहिँ के भएको छ, तपाईँले कालिम्पोङको लागि मात्रै किन वकालती गर्नुहुन्छ, दार्जिलिङको लागि किन गर्नु चाहनु हुँदैन? धन्यवाद।
मैले यो स्पष्ट भनेको छु, कालिम्पोङ त्रिस्तरीय पञ्चायत हुँदा दार्जिलिङ केवल दुई स्तरीय चाहिँ विदाउट एमेन्डमेन्ट कन्स्टिट्युसन सम्भव छ। यो चाहिँ यसरी बुझ्नुहोस् है, किनभने गर्दाखेरि आफैलाई आइपर्ने क्वेसन रेज हुने खालको दुविधाको मानिसहरूलाई पार्नु हुँदैन। कालिम्पोङ जतिसम्म देख्छ कालिम्पोङमा त्रिस्तरीय पञ्चायत सम्भव छ। अनि दार्जिलिङमा चाहिँ कन्स्टिट्युसनको जुन चाहिँ एमेन्डमेन्ट भएर जिटिएससी बनेको थियो त्यो ढाँचामा दार्जिलिङमा के हो दुई स्तरीय पञ्चायत मात्रै सम्भव छ। एक स्तरमा उनीहरूको वास्तवमा जिल्ला परिषदकै फर्मेटमा सभासदहरू जन्मेको हो, नयाँ होइन। एउटा एक्जिक्युटिभ जुन चाहिँ सिस्टम एडमिनिस्ट्रेटिभको सिस्टम छ, एक्जिक्युटिभ मात्रै चेन्ज गरिदिएको छ, अर्थात् एक्जिक्युटिभ जुन चाहिँ पार्टमा ब्युरोक्रेट्सहरूको सेटअप छ, त्यो कम्पोजिसन चाहिँ जिल्ला परिषदभन्दा अलिकति फरक राखिदिएको छ, जसमा डिएम भन्नुको सट्टा पिएस प्रिन्सिपल सेक्रेटरी भनिदिएको छ। त्योभन्दा अलग केही पनि होइन। त्यो कारणले गर्दाखेरि दार्जिलिङमा हुँदाखेरि दार्जिलिङमा उनीहरूको अलगै जिटिएकै फर्ममा, माफ गर्नुहोस्, जिल्ला परिषदको फर्ममा एउटा सेटअप इस्टाब्लिस भइसकिरहेको हो। त्यो पनि दुईवटा पञ्चायत चाहिँ जिटिएको एक्टले पनि पर्मिसेबल छ, डिजिएससीले पनि पर्मिसन गरेको हो। तर जिटिएससीले चाहिँ अन्याय गरेर दुई स्तरीय पञ्चायतलाई पनि मारिदिनु हुँदैन। जिटिएससीले चाहेको भए दुई स्तरीय पञ्चायत गर्नु सक्थ्यो, अर्थात् गएर तिनै स्तरीय देखा पर्थ्यो। सिम्पल यसरी दुई स्तरीय गर्नु हुन्छ, एक तोकिएको स्तरीय त तिनीहरू हो त भनिदिएको हो। सिम्पल यहाँ नाटा पछाडि बुझ्नु है, दुई स्तरीय चाहिँ गर्नु सक्छ भने त झटमा त मै हो त अन्त भनिदिएको जस्तो हो, सजिलो पाराले बुझ्नु। त्यो कारणले जिटिएससीभित्र जिटिएभित्र चाहिँ दुई स्तरीय हुनसक्छ, पञ्चायत कालेबुङमा चाहिँ दुईवटा हुनसक्छ। त्यो माथि जिटिएलाई कसरी सुपरभिजन गर्नु सक्छ जिल्ला परिषदलाई भन्ने सानो संशोधन चाहिँ ल्याउनुपर्छ भन्ने कतिको तर्क छ, कतिले सोचै हुन्छ भन्ने पनि छ। त्यो कारणले गर्दा स्पष्ट हुन्छ। भोलिको दिनमा यहाँ हाँसो के हुन्छ, पञ्चायत व्यवस्था कालेबुङमा दुई स्तरीय राख्दाखेरि चाहिँ दुई स्तरीय मात्रै हो दार्जिलिङको जस्तो भने कालेबुङ त्यति बेला सब डिभिजन जस्तै छ भन्ने कुरो। सिधा कुरा, जुन बेला हामी दुई स्तरीय पञ्चायतलाई कालेबुङ ग्रहण गर्छौँ, कालेबुङको एक्जिक्युटिभ हेड चाहिँ एसडिओ हुन्छ, डिएम हुँदैन। डिएम चाहिँ युजलेसै बस्छ, सिधा सिधा युजलेसै बस्छ। डिएमले जिल्ला परिषदले साल लडाइँ गर्दा डिएम एक्जिक्युट गर्ने एक्जिक्युटिभ के अरे हेड हुन सक्दैन, यस सब डिभिजन मात्रै हुन्छ, ऊ चाहिँ दार्जिलिङको हेडमा मात्रै सञ्चालन हुन्छ। त्यो कारणले गर्दा हामी भन्छौँ कालेबुङलाई पूर्णतया सिस्टम अपडेट गर्नुपर्छ र कालेबुङमा सिधासिधी त्रिस्तरीय हुन्छ र दार्जिलिङमा पनि टु स्तरीय हुन्छ। हाम्रो स्पष्ट भनाइ।
धन्यवाद तपाईँले क्वेसन राख्नुभयो। अब अन्तिम दुईटा क्वेसन मात्रै हामी राख्छौँ, दुईटा क्वेसनलाई मात्रै हामी
र हाम्रो रघु 45 नम्बर समष्टिबाट बिलोङ गर्दछु र हाम्रो एमएलजीलाई पनि नमस्कार गर्दै म तपाईँ समक्ष एउटा प्रश्न गर्न चाहन्छु, एकदमै सिम्पल प्रश्न। जस्तै भोलिको दिनमा तपाईँले जुन जिल्ला परिषदको मुद्दा उठाउनु भएको छ, एकदमै ग्राम पञ्चायत क्षेत्रको लागि एकदमै लाभदायक, एकदमै राम्रो कुरा हो। र भोलिको दिनमा यो जिल्ला परिषद पनि तपाईँको नेतृत्वमा यहाँ होला इलेक्सनहरू, पञ्चायत समिति, जिल्ला समितिहरू होला र जिल्ला समिति जो एउटा डिस्ट्रिक्ट लेभलमा बस्छ ऊ पनि एउटा इलेक्टेड भएर गएको हुन्छ र जो जिटिए चेयरम्यान भोलिको दिनमा इलेक्टेड भएर जान्छ र यो दुईले कसरी काम गर्छ, यही कुरामा म भन्न चाहन्छु।
पावर क्वेसन हुँदैन भनेको यो थ्री टायर पञ्चायत आइसकेपछि निर्वाचित त्यहाँ पनि हुन्छ र जिटिए पनि निर्वाचित हुन्छ, पावर ट्रान्सफर हुन्छ कि हुँदैन, त्यो सिचुएसन आउँछ भने।
यो सबभन्दा पहिला 11मा एकर्ड हुँदै गर्दाखेरि जसले लेख्यो नि, वास्तवमा गिरी त्यति बेला लगाउनु पर्थ्यो। यो हाम्रो झन्झटको कुरा होइन, किनभने उनीहरूले स्पष्ट लेखेको छ जिटिएभित्र कि जिटिएभित्र थ्री टायर पञ्चायत सम्भव छ भनेर उनीहरूले लेखेको कुरा हो। हामी त क्लेम गर्दैछौँ, तपाईँले पकाइदिएको छ मलाई दिइहाल्नुहोस् भनेको मात्रै हो। त्यो कारणले उनीहरूको झन्झट हो। हाम्रो तर्क सिधासिधी हो, कालिम्पोङलाई त्रिस्तरीय पञ्चायतमा परिणत गर, पञ्चायती सिस्टम देऊ, सिधासिधी। अब रह्यो माथि जिल्ला परिषद माथि जिटिएले कसरी हामीलाई खिचेर काम गर्न सक्छ, त्यसको प्रावधानलाई सेटअप गर्न स्टेटको माथिल्लो तल्लाले काम गर्नुपर्छ। तर हाम्रो सिधासिधी हाम्रो डिमान्ड हो, अनि उनीहरूले लेखेर दिएको सब्जेक्टभित्र हाम्रो क्लेम गराएको। त्यो कारणले गर्दाखेरि फिलहालसम्म यो स्टेटले टाउको दुखाउने कुरा हो, स्टेटको डेभलपमेन्टहरूले टाउको दुखाउने कुरा हो। हामीलाई उनीहरूले लेखेर दिएको एक छ, एक मुताबिक हाम्रो क्लेम गराएको। Thank you.
अब अन्तिम क्वेसन हामी लिन्छौँ। बहिनी,
Good afternoon, sir. मेरो क्वेसन चाहिँ यो हो कि डिस्ट्रिक्ट काउन्सिल चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी ख्याल आयो? किनकि अगाडि नेताहरू कसैले पनि यसमा ध्यान दिनु थिएन।
तपाईँलाई कसरी यस आवश्यकता भयो?
म त्यो बस्तीको हो, त्यो सहरको पनि नजिक बसेको छु। म त्यो बस्तीको हो, त्यो सहरको पनि नजिक बसेको छु।
नेपालको बोर्डर छेउमा बसेपछि यता बदमास गऱ्यो उता पस्न सक्छ, उता बदमास गऱ्यो इन्डिया पस्न सक्छ क्या, बोर्डरको फाइदा त्यति हुँदो रहेछ। सबभन्दा ठुलो कुरा हामी पञ्चायत लेभलबाट दुःख कस्तो छ देखेर हुर्केका हो। जो पञ्चायतभित्र यति थुप्रो जरुरतहरू छ, एउटा प्लास्टिक माग्नुको लागि एउटा आगोले पीडित भनोस्, पहिरोले पीडित भनोस्, वर्षाले पीडित भनोस्, हावापानीले पीडित भनोस्, जो पनि होस्, एउटा प्लास्टिक माग्नु नि उसको पञ्चायतको रिप्रेजेन्टेटिभ नभएको कारणले गर्दा 6 किलोमिटर हिँडेर घर जलेको बेलामा या राति हावा आएर घर उडाइदिएको परिस्थितिमा हिँडेर एउटा बस्तीहरू नि ग्राम पञ्चायतकै एक्जिक्युटिभ एसिस्टेन्टलाई म आएर आउँदै गरेको, मेरो घर हिजो हावाले उडाइदियो, एउटा प्लास्टिक दिनुहोस् न भन्दै गरेको मैले पञ्चायतको जीवनबाट देखेको छु। म आफै पनि एकपल्ट सदस्य थिएँ ग्राम पञ्चायतको। बुढौले भत्ता लेखाउनुको निम्ति एउटा मान्छे बिमारी बाजे 10 किलोमिटर हिँडेर, 5 किलोमिटर हिँडेर रफ बाटोमा, किनभने हिँड्नु किन पर्छ, रफ सडक त छ, पेसेन्जरको यात्रालाई त कुनै गाडी बस्तीमा हुँदैन, उसले घाँस काटिसक्दा उसले पाउने गाडीले 25 हुन्छ, भाइ सडकै होस्, एउटा पञ्चायत अफिससम्म, पञ्चायत अफिसमा काम बनाउन आउँदा एउटा बस्तीको हिँडेरै आउँछ, 7 किलोमिटर होस् 5 किलोमिटर, यत्रो हिँडेर आएर उसले यति सोध्न लगाउँछ, बुढाउले भत्ताको कोटा आएको छैन भनेर सोध्नु आउँछ। बस्तीको गरिब एउटा बुढा जो 65 वर्ष पुगेको होला, 60 वर्ष पुगेको, उसको काखमा सायद बाटो छोराछोरी नहोला, आएर अहिले भएको महिनै बाजे भनेर गफ सुन्नुको लागि मात्रै ऊ एक दिन बिताउनु पर्छ। तर म्युनिसिपालिटीभित्र पञ्चायत सठिक चलिरहेको, अर्थात् उनीहरूको म्युनिसिपालिटी सठिक चलिराखेको कारणले गर्दा उसको सदस्यले बाजे तपाईँ कति वर्ष पुग्नुभयो, तपाईँको आधार कार्ड दिनुहोस्, म बुढौले भत्ता हालिदिन्छु भनेर उसले लाँदै गरेको पनि मैले देखेको छु। 38औँ घर पाउँदाखेरि धेरैले आफ्नो वार्ड कमिसनरहरूबाट फर्महरू पाएर घरमै फर्म भरेर बुझाउन अफिसमा आउँदै गरेको पनि देखेको छु। तर हाम्रोहरूले घर नहुँदा पनि बल्ल बल्ल जुल्नु गएको म जस्तै एमएलएको आशा गरेर माग्नुपर्ने उसलाई हो कि माग्नुपर्ने उसलाई थाहा छैन, तर नेता चाहिँ यसलाई बनाएको भनेर एउटा एमएलएमा भर परिराखेको अवस्थाभित्र पञ्चायती व्यवस्थाको पावरलाई डिक्लेयर गरेर गरेको प्रदान गरेर दिएको कुराबाट हामीलाई वञ्चित गराएको रहेछ सन्देश। यो पञ्चायत यो जिजिसीले जिटिएले भनेपछि मलाई लागेकोले पञ्चायती सिस्टम लागू हुनुपर्छ भनेर मैले यहाँसम्म अनुभव गरेको कुरा यो पालि मैले पञ्चायत मेरो चुनाव अभियानभरि पनि पञ्चायती व्यवस्थाको वकालती गरेको छु र अहिले पनि गर्दैछु। अनि मेरो यो टेन्योर भन्ने कुरा यो सिस्टमलाई नै डेडिकेट पनि गर्छु। पञ्चायती व्यवस्थाको पुनः स्थापना हो कि जसरी भए पनि पञ्चायत व्यवस्था लागू हुनुपर्छ, त्यो कारणले यो माथि म लागू परेको र त्यो कारणले गर्दा अरूले नउठाए त कसैले उठाएन, त्योपट्टि मलाई जानु छैन र यो उठाउनुपर्छ भनेर मलाई लागेको कारणले गर्दा यो उठाइएको हो।
हेलो, सबैलाई नमस्कार। म चाहिँ 35 समष्टि पक्सीबाट है, म पञ्चायत लेभलमा बस्छु। विशेष मेरो प्रश्न चाहिँ के छ भने, अब हेर्नुहोस्, अब विगतमा जति है राजनीतिक दलहरूले प्रोत्साहन बस्यो होइन, वान टाइम उनीहरूको भन्ने सम्भव थियो, गराएन, सायद उनीहरूको राजनीतिक इच्छा शक्ति नभएर होला। किनभने 2001-1.5 बेला वान टाइम इलेक्सन भयो, त्यसमा पनि सम्भव थियो है, तर गराएन नि। जुन चाहिँ तर अहिले जिल्ला परिषदको कुरा आउँदैछ, मलाई लागेको कुरा चाहिँ के छ भने यहाँ मान्छेमा आफ्नो आफ्नो बुझाइ सोचाइ छ है, तर मलाई लाग्छ जुन चाहिँ जिटिए एक्टमा है, जिटिए एक्टमा हुँदाखेरि जिल्ला परिषद फेटाङ पञ्चायत गर्न सक्छ भन्ने है उल्लेख छ। तर त्योभन्दा अगाडि त डिजिएससी, जुन चाहिँ डिजिएससी बनियो होइन, डिजिएससी बनिँदा त जिल्ला परिषदको पावर नै डिजिएससीमा लाग्यो नि त, जस्तो कि 44 एक्ट। त्यसो हो त एउटा संविधान संशोधन गरेर हालेको होइन, त्यसमा अब यसको पावर त्यहाँ लगाइसकेपछि पनि जिल्ला परिषद त्यसले डिजिएससीले गर्न पाउँदैन भन्ने कि यसलाई संविधान एमेन्डमेन्ट गर्नुपर्छ होला भन्ने चाहिँ मेरो प्रश्न। तर कसैले गर्छ भन्छ, कसैले गर्दैन भन्छ। मलाई जहाँसम्म लाग्छ 244 एमले बाधा दिँदैन भने अब संविधान संशोधन गर्नु पर्ने हो त है, केन्द्र सरकार र स्टेट सरकारको तालमेल हुनु पर्यो। यसमा चाहिँ अलिकति हामी
छुट्टा छुट्टै अर्थात् स्टेटमेन्ट हिजै बनिसकेको छ। त्यो कारणले स्टेटमाथि एउटा छाला ओढाइदिने कुरा मात्रै हो, त्यसमा पर्दैन भन्ने अब कानुनविदहरूको पनि, प्रशासनविदहरूको पनि आफ्नो तर्कहरू आएको छ। यसमा माथिल्लो तलाहरूको स्टेटकोहरूले लिउन् अनि जहाँ तक सबैको कुरा चाहिँ छ। अब यहाँसम्म आइपुग्दा मैले जुन चाहिँ तर्क राख्दैछु, उसको सहमतिमा यहाँनिर तर्क पनि आइसकेको कारणले गर्दाखेरि र कालेबुङमा त्रिस्तरीय पञ्चायत चुनाव चाहिँ सम्भव छ, कारण यो चाहिँ अब सेपरेट डिस्ट्रिक्ट भयो। यो कालिम्पोङ दार्जिलिङको एडमिनिस्ट्रेटिभ अम्ब्रेला मुनि छैन। केवल हिजो सब डिभिजन हुँदा कालिम्पोङ लेखिदिएको बाहेक, कालिम्पोङ हुँदाखेरि, कालिम्पोङ सब डिभिजन हुँदा जिटिए दिँदाखेरि कालिम्पोङ एज सब डिभिजन लेखिदिएको बाहेक मात्रैको एउटा कुराले गर्दा मात्रै काहीँ सन्देह छ भने छ। तर जुन प्रकारको डिस्ट्रिक्ट बनियो, without any taking